नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण सन्दर्भ महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। माग सम्बोधन गर्ने शिक्षा मन्त्रीको आश्वासनपछि नेत्र चापागाईले तोडे धरना। एसएसपी अधिकारीले सम्हाले ललितपुर प्रहरी प्रमुखको जिम्मेवारी। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। पूर्व उपराष्ट्रपति पुनको सक्रियताबारे माओवादी बैठकमा बहस, समाजमा सकारात्मक सन्देश गएको छैन। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। लेखा समिति सभापति पोखरेलका स्वकीय विरुद्ध पक्राउ पुर्जी जारी। गृहमन्त्री रमेश लेखक भन्छन्, राष्ट्रको सिमाना रक्षा गर्न सरकार संवेदनशील छ। पोखराबाट आयो रवि लामिछाने प्रकरणबारे निकै ठुलो खबर। यसबारेमा जानकारी। प्रधानमन्त्री र प्रहरी प्रमुखले बोलेको भिडियो इजलासमै देखाए रविका कानुन व्यवसायीले। सहकारी मुद्दामा शम्भु थापाको धारिलो बहस, पूरक अभियोजनको नियतमै उठाए प्रश्नै प्रश्न। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछानेका पक्षबाट वकिलले थाले बहस, जवाबी बहसमा खैला बैला, इजलासमै मचियो हंगामा, जसले गर्दा रवि लामिछानेलाई मिल्यो राहत। पोखरामा रासोपाका नेता कार्यकर्ताको भिडभाड सुरु। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। ठगी गरी आपराधिक लाभ लिएको मुद्दामा नेकपा एमालेका सांसद एवं सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। आज सोमबार मोरङ अदालतले पोखरेललाई पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएको हो। वरिष्ठ अधिकृतबाट अवकाश प्राप्त सप्तरी घर भएका बैआलाल चौधरीको छोरीलाई एमबिबिएसमा नाम निकालिदिने भनेर विश्वासमा पारी 2071 देखि 2073 सालका बीचमा पटक पटक गरेर 38,80,000 रुपियाँ चेक मार्फत अनिलले पैसा लिएको उनीमाथि आरोप लागेको छ र उनलाई आज अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। दर्शक महानुभाव, त्यसैगरी सरकारले कञ्चनपुरमा नेपाली भूमि भारतीय नागरिकले भोग चलन गरेको विषयमा ध्यान आकर्षण भएको बताएको छ। गृहमन्त्री रमेश लेखकले आज सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको जमिन भारतीय नागरिकले भोग चलन गरिरहेको विषयमा सरकारको ध्यान आकर्षण भएको बताएका छन्। यस विषयमा सरकार जानकार रहेको भन्दै कूटनीतिक तवरले समस्या समाधान गर्ने उनले बताए। मन्त्री रमेश लेखकले सीमाको विवाद नरहेकाले दुईवटै देशको सहमतिमा सीमा पिल्लर राख्नका लागि छलफल भइरहेको जानकारी दिएका छन्। यो विषयको कूटनीतिक माध्यमबाट समाधान निकाल्ने गृहमन्त्री लेखकले बताएका छन्। उनले सरकार नेपाली भूमि र सीमाको रक्षा गर्न सरकार कटिबद्ध रहेको उनको भनाइ छ। कञ्चनपुर जिल्लामा नेपाली भूमि भारतीय नागरिकले भोग चलन गरिरहेको विषयतर्फ सरकारको गम्भीर ध्यान आकर्षण भएको स्पष्ट पारेका छन्। म समितिलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो भूमि, हाम्रो जमिन कञ्चनपुर जिल्लामा शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा जमिन भारतीय नागरिकले भोग चलन गरिरहेको अवस्था छ। यसबारेमा सरकार जानकार छ। हामीसँग जानकारी प्राप्त भएको छ। सरकारका आफ्ना जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय निकुञ्ज, प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतबाट जानकारी प्राप्त भएको छ, गृहमन्त्री लेखकले भनेका छन्। सीमा विवाद नरहेको ठाउँमा पनि भारतीय नागरिकले नेपाली भूमि भोग चलन गरिरहेको विषयमा सरकार कूटनीतिक माध्यमबाट समाधान खोज्ने पनि गृहमन्त्री लेखकले बताए। महानुभाव, त्यसगरी पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन सक्रिय राजनीतिमा फर्किएपछि नेकपा माओवादी केन्द्रभित्र उकुस मुकुस बढेको छ। 2072 सालपछि दुई कार्यकाल उपराष्ट्रपति बनेका पुन झण्डै एक दशकपछि पार्टीको बैठकमा सहभागी भएका हुन्। पुन बैठकमा सहभागी भएको बारे केन्द्रीय सदस्य र नेताहरूले गम्भीर चासो व्यक्त गरेका छन्। आइतबार अधिकांश केन्द्रीय सदस्यहरूबीच अनौपचारिक कुराकानीको विषय पुन बनेका थिए। सक्रिय राजनीतिमा फर्किएका पुनले मुख खोलेका छैनन्। पुनको उपस्थितिले पार्टीमा एक्जिट पोलिसीबारे थप अनुल भयो। तटस्थ र सम्मानित पदमा पुगेको व्यक्ति सक्रिय राजनीतिमा फर्किएपछि अवसर नपाएकाहरू क्रुद्ध देखिएका छन्। माओवादीका एक केन्द्रीय सदस्यले भने आइतबार केन्द्रीय समिति बैठकमा प्रचण्डको प्रतिवेदन भन्दा पुनको उपस्थितिको बारेमा केन्द्रीय सदस्यहरूमाझ धेरै चर्चा भएको छ। आइतबार सुरु केन्द्रीय कमिटी बैठकमा उपस्थित पुनलाई प्रचण्डले पूर्व उपराष्ट्रपति सम्बोधन गरेका थिए। उनले पार्टीमा कुनै जिम्मेवारी पाइसकेका छैनन्। पार्टीभित्र जनार्दन शर्मा लगायतका नेताले चुनौती खडा गरिरहेको समयमा प्रचण्डले पुनलाई सक्रिय राजनीतिमा तानेको माओवादीभित्र विश्लेषण भइराखेको छ। पुन प्रचण्डप्रति वफादार नेता हुन्। शुक्रबार स्थायी कमिटी बैठकमा सहभागी हुँदा मञ्चको तलपट्टि बसेका पुन आइतबारको बैठकमा भने पदाधिकारीको रोमा बसेका थिए। उपाध्यक्षको लाइनमा बसेका उनलाई सोही जिम्मेवारीमा सेटल गरिने संकेत प्रचण्डले माओवादी नेताहरूलाई दिएका छन्। माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटा सक्रिय राजनीतिमा फर्काउन संविधानले नछेकेको तर्क गर्छन्। पुन माओवादीको बैठकमा सहभागी भएको विषयमा विभिन्न टिक्का टिप्पणी समेत चलिरहेको छ। माओवादी सशस्त्र सङ्घर्षको दौरान उनी लडाकु कमान्डर थिए। पछिल्लो समय सुन तस्करी, सहकारी ठगी लगायतमा उनका छोरा दिपेश पुनको नाम जोडिएर आएको थियो। दर्शक महानुभाव, त्यसगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई समेत मुछिएको पोखराको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी मुद्दामा जिल्ला अदालत कास्कीमा थुन्चिक बहस जारी छ। आज लामिछानेका वकिलहरूले बहस सुरु गरेका छन् र यो केही दिन लम्बिन सक्छ। यसअघि हिजो अर्का प्रतिवादी पूर्व डीआईजी छविलाल जोशीका वकिलले बहस गरेका थिए। उनीहरूमध्ये वरिष्ठ अधिवक्ता शम्भु थापाले सबैभन्दा लामो समयले उनको धारिलो बहसले इजलासमा भाइब्रेसन ल्याइदिएको थियो। उनले प्रहरी अनुसन्धानलाई चुनौती दिने गरी केही कठिन सवालहरू गरे। पहिले दर्ता भइसकेको मुद्दामा पटक पटक पूर्व अभियोजन गर्नुमा राजनीतिक बस्तीशोध बाहेक अर्को कुनै उद्देश्य नरहेको उनको तर्क थियो। सहकारी ऐन सहकारीसँग असम्बन्धित व्यक्तिहरूमाथि आकर्षित हुनै नसक्ने पनि उनले दलिल पेश गरेका छन्। छविलाल जोशीको तर्फबाट बहस गरेको भए पनि एउटै विषयवस्तु भएका कारण थापाको बहसले रवि लामिछानेको सन्दर्भलाई पनि समान रूपमा सम्बोधन गरेको छ। थापाले हिजो गरेको बहसमा केही अंश। सूर्यदर्शन सहकारीको ठगीमा 2080 असोज 18मा 19 जना प्रतिवादी कायम गरेर मुद्दा दायर भएको थियो। 2081 पुस 5 गते फेरि तिनै प्रतिवादीमाथि पूरक अभियोजन गरियो। त्यस लगत्तै पुस 7 गते छविलाल जोशी, रवि लामिछाने लगायतलाई पनि मुछेर अर्को पूरक अभियोजन दर्ता गरियो। पूरक अभियोजनको नाममा कतिपटकसम्म मुद्दा दर्ता गर्न मिल्छ श्रीमान? कानुनले के भन्छ? कुन कानुनको कुन दफामा टेकेर पूरक भन्दै निरन्तर मुद्दा ल्याइएको हो? सूर्यदर्शन सहकारी बारेमा पोखरा महानगरपालिकाको अध्ययन प्रतिवेदनको निष्कर्ष अनुसार सहकारीको मूलधन 1 अर्ब 31 करोडको सेरोफेरोमा थियो। पहिलो अभियोजनमा 1 अर्ब 11 करोड बिगो कायम गरियो। छविलालले भाडामा दिएको काठमाडौँको शङ्खमूलको घरबाट सहकारी सम्बन्धी सफ्टवेयर बरामद भएपछि र गरिएको अध्ययनमा पनि कुल कर्जा रकम 1 अर्ब 31 करोड नै देखियो। तर दोस्रो अभियोजनमा 1 अर्ब 51 करोड बिगो दाबी के आधारमा गरियो? के 1 अर्ब 31 करोड मूल पैसा हो भने 1 अर्ब 51 करोड बिगो कसरी सम्भव हुन्छ? मुद्दा पछि बिगो रकम फरक फरक किन? उनले बहसमा कड्किँदै भनेका छन्। सूर्यदर्शन सहकारी सम्बन्धित मुद्दा 2080 असोज 18 गते नै दर्ता भएर विचाराधीन अवस्थामा थियो। अदालतमा विचाराधीन मुद्दामा संसदीय छानबिन समितिको नाटक गरियो। यस्तो गलत अभ्यास सायद संसारका कुनै पनि देशमा आजसम्म भएको छैन। अदालतमा विचाराधीन मुद्दामा संसदले हस्तक्षेप गर्नु शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ कि छैन श्रीमान? यसले कार्यपालिका र न्यायपालिकाको द्वन्द्व बढाउँछ कि बढाउँदैन? उनले न्यायाधीशलाई प्रश्न सोध्दै भने। त्यही संसदीय समितिको प्रतिवेदनलाई आधार बनाएर पूरक अभियोजन गरिएको हो। प्रतिवेदन आफैमा जाहेरी नहुने भएका कारण खडे खडेलाई खडा गरेर बदिनेत पूर्व पुनः जाहेरी दिन लगाइएको छ। बदिनेत पूर्व केहीलाई जाहेरी दिन लगाएर जबरजस्ती मुद्दा सुरु गर्नु जालसाजी हो कि होइन? पोखरा महानगरको प्रतिवेदनमा नै सूर्यदर्शनको पैसा गोर्खा मिडियामा गयो भनिएको थियो, तर त्यति बेला नै गोर्खा मिडिया विरुद्ध कुनै पनि मुद्दा चलाइएन। गोर्खा मिडिया विरुद्ध अहिले पनि किन माग दाबी छैन? पोखरा महानगरको अध्ययन प्रतिवेदनबाट स्थापित तथ्यलाई भत्काउँदै परिवर्तन गर्दै मुद्दा दायर भएको छ। युनिभर्स चेन्ज होला तर त्यो फ्याक्ट चेन्ज हुँदैन, उनले कड्किँदै भने। महानुभाव, त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो पेटमा सहकारीको 1 रुपियाँ पैसा पनि नपरेको बताएका छन्। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारीको बचत अपचनको आरोप लगाएका उनले बयानका क्रममा आफूले संस्थालाई हानि नोक्सानी पुर्याउने कुनै पनि काम नगरेको र सहकारीको 1 रुपियाँ पनि नखाएको बताएका छन्। मैले सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने कुनै काम गरेको छैन। मेरो पेटमा सहकारीको 1 रुपियाँ पनि परेको छैन। त्यति बेलासम्म मलाई जितनबाबु राईको सहकारी छ भन्ने जानकारी पनि थिएन। साथै स्वर्णलक्ष्मीमा जितनबाबु जीवी राई र आफू रहेको संयुक्त खाताबारे पनि उनले अनभिज्ञता प्रकट गरेका छन्। लामिछानेले खाता खोल्ने कुनै पनि प्रक्रियामा आफू सहभागी नरहेको बताउँदै खाता खोल्न निवेदन दिने र खाता सञ्चालन गर्ने व्यक्ति आफू नरहेको जवाब दिएका छन्। खाता खोल्ने कुनै पनि प्रक्रियामा म सहभागी नभएको हुँदा मेरो सहभागिता बिना नै के कुन कारणले मेरो नाम उल्लेख भएको हो मलाई जानकारी छैन। उल्लेखित खाता खोल्ने, खाता खोल्न निवेदन दिने र खाता सञ्चालन गर्ने व्यक्ति म होइन, लामिछानेले बयानका क्रममा भने। स्वर्णलक्ष्मी सहकारीमा खाता खोल्न आफूले हस्ताक्षर, औँठाछाप, केवाईसी लगायतका कुनै पनि प्रक्रियामा सहभागी नभएको जनाएका छन्। उनले बिना उपस्थिति, बिना धितोल खोलिएको ऋण खाता प्रथम दृष्टिमै फर्जी रहेको दावी गरेका छन्। लामिछानेले विभिन्न अनुसन्धान र प्रतिवेदनहरूले जितनबाबु जीवी राई संलग्न रहेको सहकारी संस्थाहरूमा कृत्य गरी विधि प्रक्रिया नपुर्याई सयौं मानिसको नाममा नक्कली खाता खोली उनीहरूलाई नक्कली ऋण बनाइएको भने सार्वजनिक भएको आफू थाहा पाएको बताउँदै आफ्नो सन्दर्भमा फर्जी खाता खोलिएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले सहकारी ठगी छानबिन गर्न बनेको संसदीय विशेष समितिको प्रतिवेदनको सहारा लिँदै बयानका क्रममा भनेका छन्।